सन्त नेतासँग। मलङ्गवा जेलमा 7.5 महिना बिताएपछि 2029 साउन 24 गते जेलरले तपाईलाई जलेश्वर जेल लैजान लागि छ, तुरन्त आफ्ना सामान र बेडिङसहित तयार भएर बस्नुहोला भने। काङ्ग्रेसप्रति सहानुभूति राख्ने जेलर आफ्नै जिल्लामा सरुवा भएर गएपछि महोत्तरीमा पहिले सहायक जेलर रहेका जलेश्वरै निवासी गोपाल श्रेष्ठ पदोन्नति भएर जेलरका रूपमा त्यहाँ आएका थिए। म एकैछिनमा तयार भएर बसेँ। कैदीहरूले आफ्नो परिवारको प्यारो सदस्य सदाका लागि कतै जान लागे झैँ शोकपूर्ण मुद्रामा जेलको ढोकामा जम्मा भएर बिदा गरे। कोही त रोइरहेका थिए। उनीहरूकै स्नेह र सम्मानपूर्ण व्यवहारले गर्दा मैले त्यहाँ कुनै असुविधा र अप्ठ्यारो महसुस गर्नु परेन। त्यस्तै मेरो अनसनले त्यहाँको अवस्थामा केही सुधार भएकाले उनीहरूको मप्रतिको माया झन बढेको थियो। उनीहरूले सुस्वास्थ्य र उज्जवल भविष्यको कामना गर्दै मलाई भावपूर्ण विदाई गरे। त्यहाँबाट सरुवा हुँदा त्योभन्दा राम्रो ठुलो ठाउँमा पुग्ने भए पनि पटक्कै खुसी लागेन। जेलबाट निस्केर जेलरको कोठामा पुग्दा त्यहाँ दुई तीनजना प्रहरीका साथ रामहरि जोशीलाई देखेँ। उहाँसँगै कार्यकर्ता जस्ता दुईजना अरू थिए। परिचय भयो, मेघराज कोइराला र राम नरेश चौधरी। मैले उहाँहरू मलाई बिदा गर्न आएको ठाने, तर तुरन्तै जोशीजीले भन्नुभयो, हेर्नुहोस् न, हामीलाई बित्थामै गिरफ्तार गरेर ल्याएको छ, तपाईँसँगै राख्ने हो कि ठाउँ छ कि छैन, कस्तो छ? मैले जेलरतिर हेरेँ। उनले भने, होइन, यहाँ राख्ने होइन, हरिहरजीको जेल सरुवाको कागज लेखिँदैछ, त्यो तयार भएपछि चारैजनालाई जलेश्वर लैजाने हो। एकैछिनमा त्यहाँबाट हिँड्यो मलङ्गवाबाट उत्तरतिर राजमार्गसम्म पुग्ने अति खराब, कतै खाडल, हिलो, उबड खाबड जङ्गल बीचको बाटो। गाडीमा कोचाकोच, नवलपुर, लालबन्दी हुँदै राति जलेश्वर पुग्यो। जेलका साथीहरू हर्षित भएर हाम्रो स्वागत गरे। पुस 1 गते मैले राजाको पुतला जलाएको सन्दर्भमा थुनिएका र मसँग छुट्याइएका 5 जना 6-6 महिना कैद बिताएर छुटिसकेका थिए भने चक्रमान श्रेष्ठलाई काठमाडौँ सरुवा गरिएको रहेछ। तर बोध दादासहित धनुषाका थुप्रै नेता कार्यकर्ता थपिएका रहेछन्। बोध दादाहरूलाई नयाँ शिक्षा योजनाको विरोधमा स्कुल कलेज हडताल गराउन खोजेको आरोपमा केही विद्यार्थीसँगै गिरफ्तार गरिएको थियो। बनारस गएर बीपी कोइराला, गणेशमान सिंह आदि नेतालाई भेटेका कारण रामहरि जोशीलाई पक्रिएको रहेछ। जोशीसँग बनारस गए बापत मेघराज कोइराला पनि समातिएका थिए। सर्लाहीको सुके पोखरी स्थित चतुर्भुजेश्वर हाई स्कुलमा पढाउने उनी काङ्ग्रेसप्रति आस्थावान शिक्षकका रूपमा परिचित थिए। उनका पिता रवि प्रकाश कोइराला 2007 सालको क्रान्तिका सेनानी थिए। राम नरेशलाई पनि जोशी बनारस जाँदा साथ लगेर बीपीलाई हेर्न गएकै कारण पक्राउ गरी सुरक्षा कानुन लगाइएको थियो। बीपीलाई भेट्नु मात्र दण्डनीय अपराध मानिन्थ्यो, तर यस्तोमा मुद्दा चलाउन पनि मिल्दैनथ्यो। चलाएमा अदालतले प्राय सरकारलाई हराइदिन्थ्यो। त्यसैले तिनैजनालाई अदालतमा मुद्दै नलाग्ने सुरक्षा कानुन अन्तर्गतको पुर्जी दिइएको थियो, जुन कानुन शान्ति सुव्यवस्था र अमन चैनमा खलल पार्ने तथा जनताको जीवन र सामाजिक व्यवस्थामा नकारात्मक प्रभाव पार्ने काम गर्नेलाई नियन्त्रणमा राख्नका लागि बनाइएको थियो। कुनै पनि कानुनले कारवाही गर्न नमिल्ने घटनामा यो कानुन प्रयोग गरिन्थ्यो। साथीहरूसँग भलाकुसारी गरिरहेका बेला जेलरले ढोकामा आएर बोध दादा, सुरेशमान जोशी र माधव आचार्य, जनआकांक्षाका सम्पादक तथा सर्लाहीबाट ल्याइएका हामी चारजनालाई भोलि बिहानै काठमाडौँ सरुवा गर्ने बताउँदै बिहान छिटोभन्दा छिटो तयारीका साथ बस्नुहोला भने। भोलिपल्ट हामीलाई सेन्ट्रल जेल लगियो। करिब एक वर्ष थुनिएर छुटिएको 15 महिनापछि म फेरि सेन्ट्रल जेल पुगेँ। सेन्ट्रल जेलबाट निस्केको यो अवधिको अधिकांश समय मैले सिन्धुली, महोत्तरी र सर्लाही गरी थुनामै बिताएको थिएँ। अब जेल, थुना र थानाको कुनै डर थिएन। जस्तो प्रतिकूलता र यातना पनि सजिलै झेल्न सक्छु भन्ने आँट र आत्मविश्वास थियो। जेलमा को को हुनुहुन्छ भनी सोद्धा चौकीदारले सर र केही नेताको नाम लियो, जसमध्ये मुख्य हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई। बिहानै नुहाई धुवाई गरी रामहरिजी, मेघराज, राम नरेश, सुरेशमान र म किसुनजीको कोठामा गयौँ। सेतो सफा धोती तथा घरेलु कपडाको फोटो लगाएर पलेटी कसेर एउटा मोटो गाता भएको ठूलो ग्रन्थ पढिरहनु भएको थियो उहाँ। छेउमा खतमा श्रीमद् भागवत राखिएको थियो। पढिरहेको पुस्तक बन्द गर्दै उहाँले हुक्का तान्न थाल्नुभयो र भन्नुभयो, यो आचार्य नरेन्द्र देवबारे बिएचुको एकजना अति विद्वान समाजवादी प्रोफेसरले लेखेको पुस्तक हो। मसँग नरेन्द्र देवले नै लेखेको समाजवाद सम्बन्धी पुस्तक पनि छ, तपाईँहरूले पढ्नै पर्छ। उहाँले यसरी कुरा गर्नुभयो मानौ हामी धेरै अघिदेखि त्यही जेलमा बसिरहेका बन्दी हौँ। परिचय पनि सोध्नु भएन, जबकि रामहरिजी बाहेक हामी सबैजना उहाँलाई पहिलोपल्ट भेटिरहेका थियौँ। रामहरिजीले पनि 11-12 वर्ष यता भेट्नुभएको थिएन। रामहरिजीले भन्नुभयो, किसुनजी हामीलाई चिन्नु भएन कि क्या हो? म रामहरि जोशी सर्लाही। अनि उहाँहरू किसुनजी झस्किनु भयो, मुस्कुराउनु भयो। अनि रामहरिजीले वाक्य पुरा नगर्दै उहाँले भन्नुभयो, ए हो त, मैले त ध्यानै नदिएको। कहिले थुन्नुभयो तपाईँ? तपाईँ त पार्टी छोडेर मास्टरीतिर लाग्नुभएको थियो अरे। राजाले गोर्खा दक्षिण बाउ दियो अरे। राष्ट्रिय पञ्चायतको चुनाव पनि लड्नुभयो अरे। तैपनि यो हरामी सरकारले छोडेन।
म काङ्ग्रेसी होइन, राजनीति गर्दिनँ भनी जतिसुकै भने पनि इमान्दार मानिसलाई यसले कुनै काम गर्न दिँदैन। त्यसैले यो व्यवस्थाको पतन हुन्छ हुन्छ। अब ढुक्कसँग बस्नुहोस्, सबैजना एकैपल्ट इज्जत साथ माला लगाएर निस्कनुपर्छ। हाम्रो विजय सुनिश्चित छ। रामहरिजीले लामो समयदेखि आफैले आफ्नै घर छेउ आफ्नै जग्गामा स्थापना गरेको पब्लिक हाई स्कुल र रेड क्रस बाहेक आफू केहीमा नलागेको, रेड क्रसमा प्रिन्सेप शाह राजाको काकी जो त्यस्ताका रेड क्रसको शक्तिशाली अध्यक्ष थिइन्, विरोधमा लाग्दा पनि आफूले चुनाव जितेको र आफूमाथि पार्टीको काममा संलग्न भएको आरोप लगाउन कसैले नपाओस् भनी पार्टीका साथीहरूसँग तर्की तर्की हिँड्दा पनि सरकारले नपत्याएको जानकारी दिँदै भन्नुभयो, किसुनजी, मैले नेताहरूको झगडा र कार्यशैलीबाट दिक्क भएर राजनीति छोडेको हो, तर सरकारले यसरी जबरजस्ती राजनीतिमा मुछेपछि म भाग्नेवाला चाहिँ छैन। म कुनै डरले किनारा लागेको त होइन नि। अब के गर्ने हो तपाईँले गाइड गर्नुहोस्। बीपी बाबुलाई बनारस गएर भेटेँ, लामो कुरा गरेँ, तर उहाँ आफ्नो प्रोग्रामबारे स्पष्ट नभए जस्तै लाग्यो। सशस्त्र क्रान्तिको कुरा गर्नुहुन्छ, तर अहिलेको अवस्था 2007 सालको जस्तो छैन नि। क्रान्ति भनेको रोमाञ्च होइन नि। आफ्नो इगोले गर्दा उहाँ फस्दै गए झैँ लाग्यो। मैले त उहाँलाई प्रष्टै भने, जे गर्ने हो देशमै बसेर गर्नुहोस्, म कुनै सल्लाह दिन आएको होइन, मेरो कुनै सल्लाह छैन, तर हतारमा कुनै कदम नचाल्नुहोस्, किनभने तपाईँले गर्ने हरेक कुराको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व छ। त्यसैले यस्तो प्रोग्राम दिनुहोस् कि सबैले म जस्ता मान्छेले पनि साथ र सहयोग दिन सकुन्। रामहरिजीको कुरा टुङ्गिएपछि मैले आफ्नो परिचय दिँदै भने, म पहिले पनि एक वर्ष जति यही जेलमा बसेको थिएँ। त्यसबेला तपाईँ नक्खुमा हुनुहुन्थ्यो। अदालतको आदेशपछि एक वर्ष अघि वैशाखमा छुटेको थिएँ, बोधबाबुहरू सँगैको टोलीमा। उहाँले हुक्काको धुवाँ फाल्दै भन्नुभयो, हो, मैले तपाईँबारे सुनेको थिएँ। तपाईँलाई बोधबाबुले फसाउनु भएको होला होइन? उहाँको कामै त्यस्तै हो, थुप्रै विद्यार्थीको जिन्दगी बिगारिसक्नुभयो। तर पढ्नु, यहाँ खुब पढ्नु। म त तपाईँको गाउँमा पनि गएको छु। 2007 सालमा बीपी केदारमान व्यतीतसँग भेष बदलेर त्यही बाटोबाट नेपाल आएको हो नि। म चाहिँ त्यसबेला ज्योतिष र पण्डितको भेषमा थिएँ। भर्खरको छिटो हुनुहुन्छ, पढ्नुहोस्, जेलसँग नडराउनुहोला, यहाँ केही दुःख हुन्न। कुरा गर्दा गर्दै बोध दादा आइपुग्नुभयो। सुरेशमानले आफ्नो परिचय दिए। म 8 वर्ष एक्जाइलमा बसेर सुवर्णजीको वक्तव्य अनुसार आएको, चुपचापै बसेको थिएँ, तैपनि प्रशासनले दुःख दिइहाल्यो। यसरी थुन्ने हो भने आम माफीको के मतलब भयो त? किसुनजीले थप्नुभयो, राजाले यसरी धोका दिन्छ भन्ने जानेर नै मैले त्यो वक्तव्यको समर्थन नगरेको हो नि। बिचरा सोझो र भद्र सुवर्णजी भारत र राजाको पालामा राजाको जालमा परेर वक्तव्य दिनुभयो। हेर्नुहोस्, तपाईँलाई झैँ आम माफी अन्तर्गत देशभित्र आएका सबैलाई एक एक गरेर पक्रिनेछ। तपाईँकै सरोज बाबुलाई पक्रिएन? यस्तो दुष्ट राजाको कुरामा विश्वास गर्नै हुँदैन थियो। दादा आइपुग्नु भएकोले किसुनजीले कुरा उहाँतिर मोड्नुभयो। एकअर्काको स्वास्थ्य स्थितिको चर्चा पछि किसुनजीले मुस्कान छर्दै ठट्टाको शैलीमा भन्नुभयो, यसपल्ट बोध बाबुको जालमा धेरै माछा परे जस्तो छ नि। जलेश्वर जेलमा अझै कति बाँकी छन्? उज्यालो अनुहार, चम्किलो ललाट, एउटा दिव्य व्यक्तित्व थियो किसुनजीको। त्यहाँ मैले उहाँमा कुनै पार्टीको नेता भन्दा एउटा तपस्वी यशस्वी सन्तको प्रतिमा देखेँ। गम्भीर कुरालाई ठट्टामा उडाउने र साधारण कुरालाई गम्भीर रूपमा लिने, प्रभाव र प्रतिक्रियाको वास्ता नगरी मनको कुरा तुरन्तै भनिहाल्ने तथा कुनै पनि विषयमा हलुका टिप्पणी गर्ने उहाँको स्वभाव र शैली पनि मैले सर्वप्रथम त्यो पहिलो साक्षात्कारमा देखेको थिएँ। मेरो दिनचर्या पहिले जस्तै रह्यो। पुराना साथीहरूमध्ये केही छुटिसकेका थिए भने केही थपिएका थिए। लामो कैद सजाय पाएकाहरू यथावत थिए। नयाँ थपिएकामा रामशरण महत, जलन कुमार शर्मा, टङ्क न्यौपाने, माधव आचार्यसहित केही थिए। त्यही बेला बारामा सरकार विरोधी आन्दोलन चर्काएको आरोपमा पक्रिएका मेघराज उपाध्याय, ऋषिकेश गौतम, विश्वनाथ शाह, रामजनम तिवारी, सुदिष्टलाल दास, सर्वजित कलवार आदिलाई सेन्ट्रल जेलमा ल्याइयो। रामजनम तिवारी हट्टाकट्टा अग्लो प्रभावशाली व्यक्तित्व भएको मधेसवादी नेता थिए। त्यसबेला राजनीतिक नेता प्राय मधेसी पहाडेको विवाद गर्दैनथे, तर रामजनम त्यसैबेला पहाडिया राजाले मधेसीहरूको अस्तित्व मास्न खोजिरहेको गुनासो गर्थे। उनी हाम्रो कोठामा परेका रहेछन्। भित्र पसेपछि उनले आफूलाई दाढी काट्ने छुरा ल्याउन नदिएको गुनासो गरे। हतियार ल्याउन नपाइने नियम प्रयोग गरी पुलिसले छुरा गेटमा रोकेको रहेछ। उनले मलाई रेजरले दाढी काट्न आउँदैन, सधैँ यही छुराले काट्ने गरेको छु, त्यसैले मलाई त्यो नभई हुँदैन, यो लैजान नपाए म भित्र जान्न भनेका रहेछन्। छुरा भनेको हतियार हो, त्यसैले त्यो भित्र लैजान पाइन्न भनेको रहेछ पुलिसले। निकै गल्फती भयो। चौकीदारले जेलर आएपछि कुरा मिलाउँला, यो मेरो जिम्मा भयो, तपाईँलाई असुविधा हुन दिन्न भनेपछि मात्र रामजनम भित्र आउन तयार भए। भित्र पस्नासाथ उनको आँखा कैदीहरूले खुकुरी र खुर्पाले दाउरा चिरिरहेको तथा छुरीले तरकारी काटिरहेको दृश्यमा परेछ। त्यसैले उनी फतफताए, राजधानी न हो यो, यहाँ त राजाको प्रत्यक्ष निर्देशनमा शासन चल्छ। त्यसैले पहाडियाले ल्याएको खुकुरीलाई हतियार पनि नमान्ने र मधेसीले ल्याएको दिनदिनै दाढी काट्ने छुरालाई पनि हतियार मान्ने। मैले बुझेँ, मलाई त्यो किन नदिएको रहेछ, भो अब म माग्दिनँ। हामीले चौकीदारलाई त्यो छुरा फिर्ता ल्याइदिन आग्रह गर्यौँ। रामजनम भन्न थाले, भो छोडिदिनुहोस्, म दारी पालेरै बस्छु।
राजाले जोगी बनाउन खोज्यो, म ऋषिमुनि जस्तो भइदिन्छु र श्राप दिन्छु। उनी बेला बेलामा गाला सुमसुमाउँदै भन्थे, मलाई दारी काट्न नदिने चण्डाललाई पाप लाग्छ। 3 दिनपछि चौकीदार हाम्रो कोठामै आएर पुलिसको मूर्खताले गर्दा असुविधा भएकोमा क्षमा याचना गर्दै सम्मानपूर्वक उनलाई छुरा सुम्पियो। रामजनौले पुस्तकको थैली ल्याएका थिए, जसमा धेरैजसो गीता प्रेस गोरखपुरद्वारा प्रकाशित धार्मिक पुस्तक थिए। उनी नियमित हनुमान चालिसा र यदाकदा रामचरित्र मानसको अंश पाठ गर्थे। बोली रुखो जस्तो लागे पनि प्रष्ट वक्ता थिए। सबैसँग ठेट हिन्दीमा बोल्थे, नेपाली बुझ्थे मात्र। नेपालीलाई उनी नेपाली नभनेर पहाडिया भन्थे। हामीले बोल्ने भाषा पहाडिया भाषा रे। उनी कुनै समयको तराई काङ्ग्रेसका महामन्त्री थिए। मधेसी समुदायको लौह पुरुषका रूपमा प्रतिष्ठित उनलाई पछि नेपाल सद्भावना पार्टीले सर्वमान्य नेता घोषणा गर्यो। त्यही सालको पुस 1 गते काभ्रेका साथीहरूले पनि 5 खालमा कालो दिवस मनाएछन्। त्यसबापत रत्नप्रसाद लामिछाने, शरणप्रसाद आचार्य, त्यहाँको विद्यालयमा शिक्षक रहेका रामचन्द्र तिवारीसहित 5-6 जना गिरफ्तार गरेर ल्याएको थियो। उक्त कार्यक्रममा मुख्य आयोजक बासु कोइराला तुरन्तै भूमिगत भएकाले पक्राउ परेनन्। उनी त्यस लगत्तै भेष बदलेर भारततिर लम्किए। नयाँ शिक्षा योजना मार्फत सरकारले शैक्षिक क्षेत्रलाई पञ्चायतीकरण गर्न तथा विद्यार्थीलाई ब्रेनवास गरी राजावादी बनाउन लागेको निष्कर्षमा पुगी नेपाल विद्यार्थी सङ्घले त्यसको विरोध गर्ने निर्णय गरेको थियो। त्यसैले स्कुल कलेजमा अध्ययन कार्य गराइरहेका नेवी सङ्घ समर्थक सक्रिय शिक्षक प्राध्यापकलाई निगरानी र नियन्त्रण गर्ने तथा थुन्ने नीति सरकारले बनाएको थियो। यस क्रममा पक्राउ परेका धेरैजनालाई सम्बन्धित जिल्ला वा त्यस नजिकको जेलमा राखिएको थियो। कसैलाई काठमाडौँ पठाइएको रहेछ। त्यसबेला सेन्ट्रल जेलमा रहेका रामशरण महत, टङ्कप्रसाद नेउपाने लगायतको गिरफ्तारीको एउटा कारण यो पनि थियो। गिरफ्तार हुँदा महत नेवी सङ्घका महामन्त्री थिए। तत्काल गोर्खा क्याम्पसमा नेपाली विषय अध्यापन गराइरहेका धरान निवासी नेउपानेले जेलमै साहित्यिक प्रतिभा प्रदर्शन गरेका थिए। उनका कविता सुन्ने सबैजना भावुक हुन्थे। उनले जेलको समय साहित्य सिर्जनामा पुरै उपयोग गरे। जनकपुरका जलन कुमार शर्मा मेरा बालसखा थिए। उनलाई विद्यार्थी आन्दोलनका क्रममा गिरफ्तार गरिएको थियो। माधव आचार्य जनआकांक्षाका सम्पादक थिए। उनको पत्रिका प्रजातान्त्रिक आन्दोलनप्रति समर्पित थियो। त्यसबापत सरकारले कहिले पत्रिकामाथि प्रतिबन्ध लगाउँथ्यो, कहिले सम्पादकलाई थुन्थ्यो। पञ्चायतकालमा उनले निकै कष्ट झेले। रामहरि जोशी साहित्य गोष्ठीको आयोजना गरिरहनुहुन्थ्यो। कसैले कविता, कसैले गीत, गजल, सायरी, निबन्ध र चुटकिला सुनाउँथे। जोशीले आफूले हिन्दीमा लेखेको कविता सुनाउनुभयो। उहाँ विभिन्न समयका आफ्ना संस्मरण सुनाइरहनुहुन्थ्यो। भारतीय लेखक रामवृक्ष बेनीपुरीसँग उहाँको घनिष्ठ सम्बन्ध रहेछ। जोशी बेनीपुरीले आफ्नो जनता नामक पत्रिकाबाट राणा शासन विरोधी आन्दोलनलाई पुर्याएको योगदानको सम्झना गरिरहनुहुन्थ्यो। अविवाहित र सरल स्वभावका जोशी आफ्नो पिताजीको खुब आलोचना गर्नुहुन्थ्यो। एकपल्ट उहाँले भन्नुभयो, अरूहरूले आफ्नो बाबुले आफूलाई यति माया गर्छन् भनेको सुन्दा काश आफ्नो बाबु पनि त्यस्तो भएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ। मेरो बाबु त दुष्ट हो, महासामन्ती हो, जमिनदार हो, मैले शत्रु खोज्न अन्त जानु पर्दैन। बाबुले छोरालाई गिरफ्तार गराएको कतै सुन्नुभएको छ? एउटा घटना सुन्नुहोस्। मलाई 2004 सालमा कलकत्तामा पढिरहेको बेला बिदामा आएको समयमा राणा शासन विरुद्ध पर्चा छर्दा मेरो बाबुले नै उजुर गरेर तँलाई 25 वर्ष जेल हाल्न लगाउँछु भन्दै पक्राउ गराए। राणाका स्थानीय प्रशासक लप्टन मलाई भारततिर भगाउन खोज्ने, बाबु चाहिँ हुँदैन, जेल नै हाल्नुपर्छ भन्ने। यस्तो बाबु कसैको हुन्छ? हाम्रो त बोलचालै छैन भने पनि हुन्छ। यो प्रसङ्ग जोशीले 2067मा प्रकाशित आफ्नो आत्मकथामा विस्तृत रूपमा उल्लेख गर्नुभएको छ। सरसफाइमा विशेष ध्यान दिने जोशी खाना खाने बेला आफ्नो थाल र थर्मस बोकेर भान्सामा जानुहुन्थ्यो। खाइसकेपछि थाल आफै माझेर थर्मसमा तातो पानी लिएर फर्कनुहुन्थ्यो। यो देखेर बेला बेला किसुनजी टिप्पणी गर्नुहुन्थ्यो, क्या हो तपाईँ आफूलाई समाजवादी र गान्धीवादी भन्ने, व्यवहार चाहिँ सामन्ती जस्तो छ नि। जोशी प्रत्युत्तर दिनुहुन्थ्यो, समाजवादीहरू आफ्नो स्वास्थ्यप्रति बेपरवाह हुनुहुँदैन। मेरो स्वास्थ्य बिग्रियो भने मलाई होइन, तपाईँ र अरू साथीहरूलाई पनि दुःख हुन्छ नि। म त आफ्नो काम आफै गर्छु, यहाँ मात्र होइन घरमा पनि। घरमा झाडु आफै लगाउँछु, नोकर भए पनि। उहाँको प्रस्ताव अनुसार पालै पालो झाडु लगाउने नियम हामीले बनायौँ। यो नियमको अनुगमन गर्ने जिम्मा वर्षौंदेखि त्यहाँ बसिरहेका पार्टीका पुराना कार्यकर्ता कमलबहादुर खत्री जुङ्गेलाई दिइयो, जो अनुशासन मामलामा कडा मानिन्थे। पहिले बस्दा हाम्रो खानाको व्यवस्था 1 नम्बर बिल्डिङको तल्लो तल्लामा बस्ने एउटा कैदीले लिएको थियो। यसपल्ट थुनिँदा प्राय सबै राजबन्दीको संयुक्त मेस भएकाले त्यसैमा मिसिएँ। चामल राम्ररी केलाएको हुन्न थियो। घाँसै पछि ढुङ्गा चपाउनु पर्थ्यो। दालमा दालको अस्तित्व नै देखिन्नथ्यो। नुन र बेसार घोलिएको तातो पानी जस्तो। तरकारी एक एक ढाडु, धेरैजसो मुला, रातो गान्ते मुला, भान्टा, फर्सी, कुबिन्दो, यदाकदा काउली, बोडी। मेस इन्चार्ज हुन्थे श्यामलाल श्रेष्ठ, ध्यान गोविन्द रञ्जित, तीर्थराम डङ्गोल आदि। बेला बेला उनीहरू चेतावनी दिइरहन्थे, यसपल्ट पैसा नपुग्ने जस्तो छ है। सेन्ट्रल जेलमा यसपल्ट किसुनजी पनि हुनुहुन्थ्यो। उहाँ 6 नम्बर बिल्डिङमा बस्नुहुन्थ्यो, जुन भवन अरूभन्दा केही सानो अर्थात् केही सजिलो र सुविधाजनक थियो। किसुनजी पहिले त छुट्टै आफ्नो कोठामा पकाउन लगाएर खानुहुन्थ्यो, तर मेस चल्न थालेपछि उहाँ पनि त्यसैमा मिसिनुभयो। उहाँलाई अरूभन्दा थप सुविधा थियो, विशिष्ट श्रेणी अर्थात् प्रतिदिन 9 रुपैयाँ।
विशिष्टलाई पैसा बढी दिने भएकाले चामल दिँदैनथ्यो। कामदारले पैसा ल्याउन साथ उहाँ तुरन्तै मेस इन्चार्जलाई दिइहाल्नुहुन्थ्यो। एक रुपियाँ आफूसँग राखेर भेट्न आउने कसैले पैसा दिए भने त्यसमध्येको ठुलो अंश मेसलाई दिँदै भन्नुहुन्थ्यो, पुग्यो भने सबैलाई एक छाक मासु खुवाइदिनु होला। त्यो मासु चाहिँ खसीकै हुन्थ्यो। किसुनजी सबैभन्दा पाको मात्र होइन, पदीय दृष्टिले पनि सबैभन्दा वरिष्ठ हुनुहुन्थ्यो। उहाँ सभामुख भइसक्नु भएको थियो अनि पार्टीको संस्थापक नेता हुनुहुन्थ्यो। तर त्यहाँ योभन्दा बढी महत्त्वको कुरा थियो उहाँले मेसमा योगदान गर्ने रकम। सरकारले उहाँलाई क श्रेणीभन्दा माथिको विशिष्ट श्रेणीको सुविधा दिएको थियो। त्यसैले मेस इन्चार्ज वा भान्सेले खाना पाक्नासाथ तरकारीको केही राम्रो टुक्रा र दालको भाँडाको पिँधबाट झिकेको अलि बाक्लो दाल उहाँलाई छुट्याएर राखिदिन्थे। उहाँको आसन अरू बस्ने पङ्क्तिभन्दा अलि माथि छुट्टै राखिन्थ्यो सम्मानपूर्वक। किसुनजीको एउटा बानी के थियो भने उहाँ काम गर्ने कार्यकर्ताहरूलाई अति हौसाउनुहुन्थ्यो। मन नपरे पनि धाप मार्नुहुन्थ्यो र प्रशंसा गर्नुहुन्थ्यो। तर त्यो मान्छे ओझेल पर्नासाथ आफ्नो वास्तविक अनुभूति छरपष्ट पारिदिनुहुन्थ्यो। यहाँसम्म कि खानाको सन्दर्भमा भात काँचै होस् वा गिलो, दाल तरकारीमा नुन चर्को होस् या बिलिनो, उहाँ गुनासो गर्नुहुन्न थियो। मेस इन्चार्जले कुनै परिकारको स्वाद सोध्यो भने उहाँको प्रतिक्रिया हुन्थ्यो, A1, अनि चुटिसकेपछि फेरि थप्नुहुन्थ्यो, आज अलि धेरै खाएँ जस्तो छ, पेट टन्न भयो। भान्सामा सकारात्मक कुरा गर्ने उहाँ कोठामा आइपुगेपछि चाहिँ ठिक उल्टो टिप्पणी गर्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, आज त खाना बर्बादै गरेछन्, अब बढी हेप्न थाले, तरकारी पनि आजकल सस्तो सस्तो मात्र खुवाइरहेको छ, चामल पनि केलाउन छोडेछन्, अब मेस इन्चार्ज र भान्से दुवै फेर्नुपर्छ। मान्छेको अगाडि अति सकारात्मक र उदार तथा त्यो मान्छे कोल्टे पर्नासाथ ज्यादै नकारात्मक र कट्टु टिप्पणी गर्ने उहाँको स्वभाव पार्टी सभापति र प्रधानमन्त्री हुँदा समेत कायम रह्यो। धेरै ठुल्ठुला जमघट र भेलाहरूमा पनि उहाँ ठट्यौली शैलीमा यसो गर्नुहुन्थ्यो। उहाँको यो स्वभाव र विशेषता कतिपय समय सन्दर्भमा सार्वजनिक भइसकेका छन्। आफूले अति सम्मान र श्रद्धा गर्ने नेताको केही क्षणको अन्तरालमा दुईटा रूप देख्नुपर्दा हृदयमा उहाँप्रतिको आस्था र विश्वासमा झट्का लाग्थ्यो।